दाइ, तपाईँले भनेका प्रतिबद्धताहरू भोलि पुरा गर्नु भएन भने तपाईँको बहिनी फेरि पनि तपाईँको अगेन्स्टमा जान सक्छ, ख्याल गर्नु होला।
Thank you very much, thank you. मैले
चलचित्र कलाकार सङ्घलाई विशुद्ध हामी कलाकारहरूको घर बनाइदिनुहोस्, हाम्रा मुद्दा र मामलाहरू उठाइदिनुहोस्, हाम्रो बारेमा कलाकारका बारेमा बहस गरिदिनुहोस्, हाम्रा मुद्दाका बारेमा राजनीति गराइदिनुहोस्। विनम्र अनुरोध।
कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भन्ने आवाजै भएर म आज सफल भएको, बहिनीले त्यसमा पिरे गर्नु पर्दैन।
20 वर्षको करियरमा कलाकारै होइन भन्ने मुद्दा लागेको कलाकारले आज यति चुनाव लडेर यति हुनु तपाईँहरूको आशीर्वादमा it's really proud for me. यही हो।
सबभन्दा पहिला तपाईँहरूले हामीलाई बधाई दिनुभन्दा पहिला तपाईँहरूप्रति, सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामी सम्पूर्ण चलचित्र आज जुसको जित भइरहेछ। रविन्द्र खड्काको पनि होइन, रेजिना उप्रेतीको पनि होइन, पवित्र आचार्यको पनि होइन, वा हाम्रो पन्ना अधिकारीको पनि।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ के ज्ञानजी?
मलाई जाने नगरेर हेर्नु।
ए दाइ, मलाई त्यो चुनावमा मलाई केही आर्किनु पर्दैन, मलाई के तर गेम चाहिँ राम्रो खेल्नु पर्दो रहेछ, त्यो जानिएन, त्यति चाहिँ हो।
के मनोज के भने?
खेल राम्रोसँग खेल्न जानिएन, खेल त खेल्ने ठाउँमा खेलिहालिन्छ नि, खेल खेल्न जानिएन नि। बे कलाकारले भोट हाल्यो राम्रो भयो, कलाकार ओरिजिनल कलाकारहरूले भोट हालेको लागि धन्यवाद दिन चाहन्छु
होइन, मनोज कलाकार ठिक हो।
हो, वास्तवमा चाहिँ ठिक हो।
होइन। ओरिजिनल कलाकारहरूले मलाई भोट हालेको छ, त्यसको लागि सबै म मिडियाको तर्फबाट भन्छु धन्यवाद दिन चाहन्छु।
थियो।
जो ओरिजिनल कलाकार हो, जो पेसाकर्मी कलाकारहरूले भोट दिएको त्यसमा चाहिँ एकदम धन्यवाद। अब बाँकी कुरो जित हार त हो।
त्यो हिजोको मुद्दा हाम्रो त्यही थियो।
हृदयदेखि आभार। रविन्द्र दाई हुनुहुन्छ, नेपाल चलचित्र कलाकार सङ्घमा उहाँले गर्नुभएका प्रतिबद्धताहरू चाँडै पुरा होस्, उहाँको सम्पूर्ण टिमलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स।
Thank you very much. अब मेरो
दिदी एकछिन ल, फोटो हानौँ ल, बुम हटाउन एकछिन।
जुन आज हामीले मेरो बहिनीले उदाहरणीय काम गरे, किनभने राजनीति भएपछि हार्ने र जित्ने उत्तर र पश्चिम अथवा पूर्व र पश्चिम, उत्तर दक्षिण पनि हुन्थ्यो।
होइन, मैले सुरुमै भनेको थिएँ दाइ, मेरो चुनाव लड्नु त्यस्तो
बुझेँ, तर म एकदम मैले अब के गर्छु भन्दाखेरि यो बहिनीको पनि चलचित्र कलाकार सङ्घलाई आवश्यक छ र कसरी हुन्छ म उसलाई अनुरोध गर्छु, जहाँसम्म लाग्छ उसलाई पनि मैले राम्रो उसमा सम्मान दिएर हामी सबै मिलेर हामीले यो चलचित्र कलाकार सङ्घलाई अगाडि बढाउँछौँ भन्ने म तपाईँहरूलाई
दाइ, सम्मान चाहिँ मैले गरेको कामले पाउनु हो होइन।
जस्तो तपाईँ आज
सम्मान कुनै दया अथवा त्यस्तो हिसाबले ठिक छ बहिनी बहिनी हारी भनेर हुँदैन, सम्मान डिजर्भ गर्नुपर्छ
97 भोटको अन्तरमा चाहिँ
57।
होइन, सम्मान डिजर्भ गर्नुपर्छ होइन। मैले यदि राम्रो काम गरेर सम्मान लिन सक्ने हो भने सङ्घमा कुनै ठाउँमा आउँछु, तर नेपाल चलचित्र कलाकार सङ्घको आजीवन सदस्य हुँ, पूर्व महासचिव हुँ। यस अर्थमा नेपाल चलचित्र कलाकार सङ्घको हरेक समय म पनि त्यहाँ हुन्छु। नेपाल चलचित्र कलाकार सङ्घ मेरो घर हो।
सरिताजी एउटा लाइन सार समीक्षा गरिदिनुहोस् होइन।
हजुर
57 भोटको अन्तरले सर विजयी हुनुभएको छ होइन, र के कारण थियो होला, अलिकति तपाईँ अगाडि आउन सक्नु भएन, के समीक्षा गर्नुभयो यो बिचको दौरानभित्र भोट चाहिँ गरिरहँदाखेरि चाहिँ?
हजुर। अहिले मैले यसो भनिरहँदा फेरि हार्ने मान्छेले यसो भन्यो भन्ने हुन्छ होइन।
हजुर हजुर
मैले केही पनि भनिनँ। सायद मेरोभन्दा लोकप्रियता दाईको थियो होला, सायद मभन्दा सिनियर दाई हुनुहुन्थ्यो।
हजुर, पक्कै पनि।
त्यस कारणले मैले गलत चिजहरू केही पनि बोल्दिनँ।
Thank you, thank you,
धेरै कुराहरू छन् यहाँभित्र। भोलि चलचित्र कलाकार सङ्घको एउटा आजीवन सदस्य भएका नाताले धेरै कुराहरू खोज्न पर्ने हुन्छ होइन। त्यस कारणले अहिले मैले मिडियामा बोलिनँ। मेरो दाईले जित्नु भएको छ, उहाँको टिमले जितेको छ। म सहर्ष दाई र दाईको टिमलाई बधाई दिन्छु। दाई, तपाईँले भनेका प्रतिबद्धताहरू भोलि पुरा गर्नु भएन भने तपाईँको बहिनी फेरि पनि तपाईँको अगेन्स्टमा जान सक्छ, ख्याल गर्नु होला।
thank you very much, thank you. मैले प्रतिबद्धता गर्नैका लागि मात्रै मैले प्रतिबद्धता।
चाँडै नै घर बनोस् दाई। हामीले पशुपतिको आर्यघाटमा भुइँमा पार्थिव शरीर घाम र पानीमा लडाउनु नपरोस्।
Thank you, thank you very much, thank you, thank you, thank you very much, thank you, पक्का पक्का, हस्,
दाईको कार्यकालमा घर चाँडै बनोस्। हामी समग्र चलचित्रकर्मीले गर्व गर्ने एउटा छानो दिनुहोस्, त्यसमा सरिता Lamichhane साथ
thank you, thank you, thank you Kavita,
रविन्द्रजी, जस्तो जाँदा जाँदै होइन मिडियाको अगाडि हुनुहुन्छ तपाईँ अब अध्यक्ष बनेपछि होइन कलाकारले के नयाँ परिवर्तन पाउने त?
Thank you दाई, thank you.
के घर मात्र उद्देश्य हो र होइन?
होइन होइन, धेरै धेरै होइन होइन, मैले 21 बुँदे प्रतिबद्धता जाहेर गरेकै छु होइन।
के भन्न चाहनुहुन्छ आज त्यस्तो एउटा प्रतिबद्धता व्यक्त गरिदिनुहोस् है। हजुर,
अरू सबभन्दा पहिला त्यो घरै घर मात्र त पहिला पहिला ओत नभइकन अहिले भोट मागिने भनेर मैले पहिले भनेको थिएँ, त्यो भयो। र अब मैले भवन बनाउनु त पर्छ पर्छ, किनभने हाम्रो अग्रज अध्यक्षज्यूहरूले पनि यही चाहेका थिए। र अहिले भर्खर रामकेशर बोगटीजीले पनि एउटा उहाँ हाम्रो धेरै अहिले जुन मैले यो पदाधिकारी साथीहरूलाई फेरि मैले रिपिट गरेको छु र भवन बन्छ बन्छ।
र भवन पछि अरू कार्यक्रमहरू थुप्रै हुन्छ। सबभन्दा एकैचोटि भन्दा पर्दा चलचित्र कलाकर्मीहरूको हक हितको लागि म अगाडि बढ्छु। अब के भनेर अहिलेको अहिले प्लान भन्दा नि हामी सबै अब बहिनी शारदा बहिनी लगायत हाम्रा पूर्वज अध्यक्ष लगायत सल्लाहकार लगायत सबैलाई राखेर मात्रै म अन्य त्यसपछि फेरि यस्तै गरेर हामी तपाईँहरूसँग म यो एउटा पत्रकार सम्मेलन गर्छु। Thank you very much सबैलाई।
दाइ, एउटा आग्रह मेरो, नेपाल चलचित्र कलाकार सङ्घ जहिले पनि कलाकारहरूको घर हुनुपर्छ। कलाकार सङ्घभित्र पार्टीको राजनीति हाबी हुनु हुँदैन। म यो पार्टीको, म यो पार्टीको भनेर नगरिदिनु होला, पार्टीको राजनीति हाबी हुन नदिनु होला। म पनि कुनै न कुनै एउटा पार्टीमा आस्था राख्छु, म पनि भोटर हो, म सचेत नागरिक भएको हैसियतले एउटा पार्टीमा आस्था राख्छु म। तर मैले नेपाल चलचित्र कलाकार सङ्घमा पार्टी हाबी हुनुपर्छ कहिले पनि भनिनँ। र पार्टी हाबी भयो भने हामी जस्तै तमाम कलाकारहरू तपाईँहरूलाई ढकढक्याउन, तपाईँहरूलाई सचेत गराउन आउँछौँ। नेपाल चलचित्र कलाकार सङ्घलाई विशुद्ध हामी कलाकारहरूको घर बनाइदिनुहोस्, हाम्रा मुद्दा र मामलाहरू उठाइदिनुहोस्, हाम्रो बारेमा कलाकारका बारेमा बहस गरिदिनुहोस्, हाम्रा मुद्दाका बारेमा राजनीति गराइदिनुहोस्। विनम्र अनुरोध दाइ।
Thank you very much. तपाईँ त बहिनीलाई थाहा छैन कि थाहा छ, थाहा छैन, म अहिले जितेको मेरो सफल, म अहिले जुन सबैले भोट बढी दिएको कारण चाहिँ यही मैले सुरुमै औँला ठडाएको थिएँ कि मेरो चलचित्र कलाकार सङ्घमा पार्टी प्रति आस्था सबैका होलान् आफ्नो, तर चलचित्र कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भनेर अगाडि बढ्ने र मैले जहिले पनि औँला ठडाइरहने मान्छे मै हुँ। र आज मैले जति म सफल भएको पनि यही कारणले पनि अझ सबैको छ, चाहे मैले त्यो उहाँको पछाडि के थियो थाहा छैन, त्यो जुन मेरा भोटरहरूको पछाडि के थियो थाहा छैन, मेरा उम्मेदवारको पछाडि के छ थाहा छैन, स्वतन्त्र रूपमा हामी अगाडि बढेका छौँ। निश्चय पनि मेरो आवाजै त्यही छ कि कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भन्ने आवाजै भएर म आज सफल भएको हो। बहिनीले त्यसमा पिरे गर्नु पर्दैन। Thank you, thank you very much, thank you, thank you, thank you,
Thank you दाइ, thank you, thank you so much, thank you.
Photo लिउँ, photo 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 लिउँ, photo.
हजुर, गाडीको चाबी कहाँ छ? मलाई रिग्रेट यहाँनिर हुन्छ, मलाई तनाव बिच टाइममा झगडा भएको हुन्छ, अब केहीको तनाव हुँदैन। त्यति चाहिँ म क्षमता राख्छु, त्यति चाहिँ क्षमता राख्छु। 20 वर्षको करियरमा कलाकारै होइन भन्ने मुद्दा लागेको कलाकारले आज यति चुनाव लडेर यति हुनु तपाईँहरूको आशीर्वादमा it's really proud for me. यही हो। ल सब सम्पूर्णलाई thank you very much. हस्, बाई बाई। हस्।
उपलक्ष्यमा सर्वाधिक मत ल्याएर विजय हुनुभएको छ रेजिना उप्रेती। अत्याधिक बहुमत मत चाहिँ सर्वाधिक ल्याउनु भएको छ रेजिनाजी। यो खुसी, यो धन्यवाद आफ्ना भोटर्सहरूलाई तपाईँ पनि आइदिनु होला, कसरी व्यक्त गर्न चाहनुहुन्छ?
सबैजना मेरो मेम्बर हुनुहुन्छ हाम्रो कलाकार सङ्घको भोटर सबैजनालाई, मलाई सपोर्ट गर्ने मेरो साथीभाइ, मेरा शुभचिन्तक सबैजनालाई, पत्रकार साथीभाइहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने सर्वाधिक भोट हुनु भनेको सबैले मलाई भोट दिएर माया गर्नुभयो, सपोर्ट गर्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि 243 भोट यहाँले प्राप्त गर्नुभएको छ र अध्यक्षभन्दा बढी भोट चाहिँ उहाँले प्राप्त गर्नुभएको छ।
सर्वाधिक भोट।
र यसै गरी अन्य सदस्यहरू हुनुहुन्छ यहाँ जितको खुसियाली मनाउँदै हुनुहुन्छ। पवित्रा निरौला हुनुहुन्छ होइन, कसरी आफ्नो धन्यवाद आचार्य हुनुहुन्छ, कसरी आफ्नो धन्यवादका शब्द व्यक्त गर्न चाहनुहुन्छ?
पवित्र आचार्य। म चाहिँ सेकेन्ड हुन पुगेको छु होइन, 220 होइन।
हजुर हजुर,
मलाई चाहिँ अब सम्पूर्ण सहयोग गर्ने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। त्योभन्दा नि विशेष धन्यवाद चाहिँ म बिमला केसीजीलाई दिन चाहन्छु। उहाँको साथ र सहयोगले गर्दाखेरि हामी विजय हुन सफल भयौँ होइन। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। Thank you.
यो फोटो खिच ल, यो फोटो ल, एउटा फोटो।
सबभन्दा पहिला तपाईँहरूले हामीलाई बधाई दिनुभन्दा पहिला तपाईँहरूप्रति, सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामी चलचित्र आज जुसको जित भइरहेछ, रविन्द्र खड्काको पनि होइन, रेजिना उप्रेतीको पनि होइन, पवित्र आचार्यको पनि होइन, वा हाम्रो पन्ना अधिकारीको पनि होइन, हामीले गीता नेपालको पनि होइन, सम्पूर्ण चलचित्र कलाकारहरूको र यो चलचित्र कलाकार सङ्घको जित।
ओके रेजिना दिदी के भन्नुहुन्छ?
हाम्रो अभियानै थियो रविन्द्र खड्काको जित नेपाल चलचित्र कलाकार सङ्घ फिल्म इन्डस्ट्रीकै जित हो।
सबैभन्दा बढी मत पाउनु भएको छ, तपाईँको के छ? बढी मत पाउनु भएको छ?
एकदमै खुसी छु सबैजनालाई, मलाई सपोर्ट गर्ने मेरो सञ्चारकर्मी, मेरो अग्रज, हाम्रो कलाकार सङ्घको तटस्थ समिति अग्रज हाम्रो आदरणीय निर्सा दा, मोहन निरौला दा, सबैजना र हामीलाई माया गर्ने सम्पूर्ण हाम्रो भोटर मेम्बर, उहाँहरूले यदि भोट नदिनु भएको भए सायद म सर्वाधिक हुन्न थियो होला। सबैजनाको साथले प्यानल विजयी हुनु भनेको, प्यानललाई एक्सेप्ट गर्नु भनेको सबैले चाहिँ हामीलाई स्वीकारेको हो।
दाइ एकजना छुट्टो भएको छ तपाईँको टिममा होइन, के भन्नुहुन्छ?
प्यानलले हाम्रो जित भएको छ।
अब हाम्रो चेतबहादुर सिंह राजा, चेतबहादुर सिंह राजा जसले पहिला पनि काम गर्नुभयो र त्यसलाई मूल्याङ्कन गरेर मैले अनुरोध गरेँ आउनु।
र हाम्रो यो जितमा हामीलाई हाम्रो अभियानमा हामीलाई साथ दिने हाम्रो निवर्तमान कोषाध्यक्ष विमला केसी, उहाँको मुख्य भूमिका, सबैजनाको मुख्य भूमिकाले आज हाम्रो जित भएको छ।
बिमलाजी खोइ, बिमलाजी।
एकजना छुट्टो पनि दाइ, एकजना छुट्टो पनि, एकजना छुट्टो पनि।
हुनुहुन्छ है।
यता देखाउनु त ल,
महासचिव आउनुहुन्छ है तपाईँहरूको अगाडि।
कसरी लैजानुहुन्छ तपाईँले चाहिँ?
अब हामी पहिला सरसल्लाह गर्छौँ कसरी लान्छ भने नि उनले बनाएको योजना सम्पूर्ण कलाकर्मीहरूको लागि बनाएको हो। त्यस कारण हामी सबैको एउटा प्रतिबद्धताको
बिमलाजीलाई पनि बधाई।
एउटा ताली
हाम्रो विशेष हाम्रो अभियान जिताउन
उहाँको ठुलो हात चाहिँ एकदम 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 एकदम।
धेरै धेरै हामीलाई सपोर्ट गरेर साथ दिएर यहाँसम्म हामीलाई पुर्याउने।
कलाकार सङ्घको इतिहास हो यो, कलाकार सङ्घको इतिहास बचाउने सबैले मिलेको हो कलाकार सङ्घ।
ठिकै छ,
अब यता ठाउँ कम छ, म
सचिव हुँदाखेरि जुन चाहिँ तपाईँले चाहिँ
महासचिव महासचिव आउनुहुन्छ।
महासचिव यता छिर।
महासचिव
अहिले महासचिव हुनुभएको
यता दाइ, यता यता।
जुन बेला सचिव हुँदा तपाईँले यही ठाउँमा हुँदाखेरि तपाईँले चाहिँ
यता नि यता क्यामेरा, यता क्यामेरा यता छ दाइ।
सबैभन्दा पहिले त सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद, त्योभन्दा बढी धन्यवाद मलाई मतदान गर्नुहुने मेरो टिमलाई अत्यधिक मतले विजयी गराउनु हुने सबैभन्दा बढी मेरो भगवान भनेको मेरो मतदाता हुन् र सम्पूर्ण चलचित्रकर्मी र चलचित्र पत्रकार साथीहरू एउटा समन्वय भएर जानेछौँ, हामी धैर्य धारण गरेर जानेछौँ।
खोइ सृष्टि। यता ल्याऊ, सूत्र सूत्र।
एकदम हामी यसलाई एउटा पर्वको रूपमा लिएर जानेछौँ। जस्तो सचिव हुँदाखेरि तत्कालीन अध्यक्षज्यू रामकेशर बोगटीज्यूले एउटा उहाँले ल्याएका सपनाहरू थिए, ती सपनाहरू केही पर्सेन्ट सफल पनि भएका छन् र केही अलिकति अधुरा पनि छन्, किनकि उहाँ बिचैमा दिवंगत हुनुभयो र उहाँलाई कदर गर्दै, उहाँको आत्मालाई सम्मान गर्दै उहाँले ल्याएका नीतिहरूलाई हामीले समर्थन गरेका थियौँ। ती समर्थन अनुरूप बाँकी रहेका छन् भने तिनलाई हामी पुरा गर्नेछौँ। सचिवमा हुँदा गर्न नसकेका कार्यहरूलाई हामी अब महासचिव हुँदा मैले ती पुरा गर्नको लागि पुरा टिम र अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूहरूसँग सबैसँग मिलेर जानेछु। यही हाम्रो प्रतिबद्धता हो र यही हाम्रो सफलता हो।
के के हुन्छ तपाईँको कार्यकालमा?
अब हेर्नुहोस्, जस्तो अहिलेको अध्यक्षज्यूले 21 बुँदे कार्यक्रम ल्याउनु भएको छ, त्यति सबै कुरा त अहिले मैले एकदम छोटो समयमा भन्न सक्दिनँ। पहिलो भवन निर्माणको कुरा हो, सेलिब्रिटी कार्डका कुराहरू हुन्, आचार संहिताका कुरा हुन्, पारिश्रमिकका कुराहरू हुन्। पारिश्रमिक भन्नाले एउटा आर्टिस्टको मात्र पारिश्रमिक होइन, सबैभन्दा पहिले हामी प्राविधिकहरूको तय गर्छौँ। पारिश्रमिकको कुरो गर्नु पर्दाखेरि प्राविधिक पहिला हो, स्पोर्ट बोयदेखि लिएर डिरेक्टरसम्म यिनी कुराहरूलाई लिखित रूपमा हुनुपर्छ भन्ने हामी छौँ, एकदमै मान्यतामा छौँ। त्यो पछि अब भवन त हामीले भनि नै हाल्यौँ र सबैभन्दा अझ त्योभन्दा ठुलो कुरो के हो भने राष्ट्र, राष्ट्रियता र लोक संस्कृति नमेटिने गरेर मुभीहरू बन्नुपर्छ, आर्टिस्टहरू त्यही खालले एक्ट हुनुपर्छ भन्ने यी मान्यताहरूको अगाडि बढाउँदै हामीले चलचित्र कलाकर्मीको हकहितका लागि, चलचित्र कलाकर्मी भन्नाले फिल्ममा खेल्नेहरू मात्र होइन, फिल्म बनाउने मात्र होइनन्, हामीले मेन के अरे प्राविधिक क्यामेरादेखि लिएर सम्पूर्ण साथीहरूको हकहितका लागि हामी लाग्नेछौँ। यही नै हाम्रो सबैभन्दा ठुलो प्रतिबद्धता हुनेछ।
हुन्छ, शुभकामना छ तपाईँलाई।
धन्यवाद।
रेडी दाइ, बधाई छ तपाईँलाई।
धन्यवाद।
आजको जित तपाईँहरूको प्यानलको भएको छ, के भन्नुहुन्छ?
एकदमै एकदमै खुसी लागिरहेको छ। यसमा चाहिँ हामीलाई साथ दिनुहुने नेपाल चलचित्र कलाकार सङ्घका सम्पूर्ण सदस्यज्यूहरू होइन, अग्रज चाहिँ हाम्रा चलचित्रकर्मीहरू, विशिष्ट कलाकार, वरिष्ठ कलाकार, सबै सबै सहयात्री साथीहरू सम्पूर्णलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
तपाईँ त निर्विरोध चयन हुनुभयो, तपाईँलाई कसैले भोट हाल्नु परेन होइन?
हो, हाल्नु परेन मलाई।
कस्तो लागिरहेछ अरूलाई भोट हालेर केही मतले बढी भइरहँदा कम भइरहँदाखेरि तपाईँ त अगाडि नै घोषित भइसक्नु भएको थियो।
हो, अब एक हिसाबले त मलाई त्यत्रो विश्वास गरेर यत्रो कोषाध्यक्ष जस्तो चाहिँ एउटा गरिमामय पदमा, एउटा चाहिँ जिम्मेवार पदमा चाहिँ मलाई स्वत सबैले छोडिदिनु भयो। त्यसको लागि चाहिँ मेरा सहकर्मी मित्रहरू, मेरा अग्रज कलाकारहरू सम्पूर्णलाई चाहिँ मुरीमुरी एकदमै धन्यवाद, म आभारी छु। र अहिले पछि चाहिँ आफ्नो प्यानलको चाहिँ अलिकति कम्पिटिसन, म चाहिँ यो मत गन्ने उसमा पनि बसेको थिएँ, त्यसमा चाहिँ अलिकति कम्पिटिसन भएर बराबर बराबर कहिले कम बेसी भएर आउँदा चाहिँ आफूलाई कस्तो कस्तो लाग्ने, तर चाहिँ अन्त्यमा चाहिँ प्यानलकै जित भयो, विजय भयो, एकदमै त्यसको लागि खुसी भइरहेछ। धन्यवाद।
यो अहिले चुनाव जित्दै गर्दा यो माहौलमा, यो रौनकमा चाहिँ धेरै कुराहरू देखाइन्छ, भवन बनाउनेदेखि लिएर धेरै कुराहरू भन्नुभएको छ अहिले, तर यो वर्षौँसम्म पनि पुरा हुँदैन कि भन्ने धेरैको आशंका पनि छ। हुन त गत वर्षका अध्यक्ष अथवा योभन्दा अगाडि दाइ हुँदै गर्दा अध्यक्ष हुँदाखेरि कतिपय कुराहरू गर्न सक्नु भएको थिएन। के विश्वासले फेरि पनि अरू कलाकारहरूले विश्वास गर्ने?
अब यसमा हामीले अघिल्लो कार्य समितिको चुनावमै हामीले घोषणा गरेका थियौँ भवन निर्माण गर्ने भनेर। हाम्रा चाहिँ आदरणीय हाम्रा स्वर्गीय अध्यक्ष रामकिशोर बोगटीज्यू लगायत हाम्रो सपना थियो, त्यो हामीले पुरा गर्न सकिएन। किन सकेन भन्दाखेरि हामीले चाहिँ जग्गा उपलब्ध गराउन सकेनौँ। हाम्रो कलाकार सङ्घको नाउँमै भएको जग्गा पनि कसैले चाहिँ स्थानीयले भोगचलन गरिदिएर हामीसँग पूर्जा छ, जग्गा छैन। यदि जग्गा उपलब्ध भएको खण्डमा चाहिँ हामीले चाहिँ जग हालिसक्थ्यौँ, यो भवन चाहिँ पुरा भइसक्थ्यो। किन भन्दाखेरि भवन निर्माणको लागि हामीले करिबन 50 लाखको चाहिँ फन्ड हामीले तयारी गरिसकेका छौँ, सङ्घको नाउँमा छ। अब जग्गा उपलब्ध हुने बित्तिकै पहिलो कामै कलाकार सङ्घको भवन निर्माण गर्नेछौँ। यो हाम्रो अठोट हो यो पालिको।
हस्, कार्यकालको शुभकामना छ तपाईँलाई।
धन्यवाद यहाँहरूलाई पनि, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। Thank you.